जोसेफ दाई फोन गर्नुभयो, आउँदै हुनुहुन्छ अरे।
ल बोलाउनु न।
होइन, खैरीहरू पनि पुरै टोली नै सँगै छ दाइ। म हजुर त्यहाँ 1 बजे उहाँ आइसक्यो अरे, त्यहाँ मङ्गलापुरको उसमा आइछ कुटीमा।
1 बजे हामी त्यहाँ जाने हो। अब हामी यो स्कुल जाऊँ।
हामीले प्रचार गर्दा देशको आर्थिक नेता भनेर चाहिँ प्रचार गर्छ।
म एकचोटि त्यहाँ नपुगी नहुने भयो दाइ, होइन जोसेफ दाईहरूसँग होइन,
हुन्छ हजुर हजुर।
पैसा त्यहाँबाट मैले माग्छु।
हामी त आउने ठाउँमा हेरेर मोबाइल हेरेर सबै ठिक भएर बसेका छौँ।
ल है, ल है, जुत्ता है योपालि नबिर्सिनु है। ल होइन, यो मेरो घर होइन, हामी भित्रै जाऊँ न, हामी किन बाहिर गर्ने, आउनु न।
म बोलाउँछु दाइ यहाँ।
स्वास्थ्य राम्रो बनाउनु सबैलाई पुऱ्याउँ भन्ने उद्देश्यले। कोही रोगहरू बिरामीहरू कोही हुनुहुन्छ के छ भन्नु न, यसो चेक जाँच गरेर मेरो ठाउँमा के के रोग छन्, के के समस्याहरू छु।
जुत्ता
जेन्जीको जुत्ता है, फाइदा भयो है। नमस्कार।
जेन्जी कहाँको जेन्जी हो, कहाँको जेन्जी, यो ठेगान नभएको जेन्जी भएर पो त।
ल ल ल ल, हामी चाहिँ यहीँको हो, धर्म बचाउन हिँडेको हो, देश बचाउन हिँडेको हो।
देश त बच्ने भयो, राम्रै बच्ने भयो। अब फेरि हुन्छ कि युक्रेन हुन्छ कि के हुन्छ थाहा छैन। यहाँ जो पनि अब नयाँ बनाउँदा पनि उस्तै एकदिन देखियो। अब के अरे जगदीश खरेल, कुलमान, अब के अरे अर्को यो महावीर पुन, अब त्यो बब्लु गुप्ता जस्ताको हालत पनि देखाइसके।
के
नयाँ मानिका पनि कस्ता आइछन् देखियो के हजुर।
म चाहिँ देश बचाउन आएको, धर्म बचाउन आएको हो।
यो देश बचाउनु भन्ने कुरो गर्दै नगर्नुहोस् हो, अरू कुरा गर्नुहुन्छ।
हजुर के गर्नु? कतिवटा गाई छन् के छ
अहिले हाम्रो खेतमा जान त 50-55 वटा गाई त्यही छन्।
यहाँको? ल म गौशाला व्यवस्थापनका लागि मेरो पहिलो प्राथमिकता गौशाला
हाम्रो जो कुरो पत्रकारी भन्नु गौशाला भनेर।
छमा छौँ हाम्रो प्यारो दाइ।
वडा नम्बर 6 मा आउनुभएको, उहाँ चाहिँ हाम्रो चाहिँ एकदम समर्थक साथी हो यो। अनि उहाँ चाहिँ आउनुभएको ल, म यहाँको छु सर।
तपाईँ आउनु न।
ल
तपाईँको त म औषधि गरिहाल्छु। तपाईँको के छ?
मेरो त सुगर छ, अरू त केही छैन।
कहिलेदेखि सुगर?
ए भयो थुप्रै वर्ष।
हजुर पाँचवटा घरको एउटा भोट पनि तल माथि भयो भने नाति कराउन आउँछ, मलाई अरू थाहा छैन, नाति कराउन आउँछ फेरि। हेर्नु
मलाई चाहिँ तैँले भन्नु परेन के अरे, तैँले पाँचवटा घरलाई भन्नु,
हाम्रै घर त हो नि त्यो पाँचवटा।
सबैले सहयोग गर्दा हुने कुरो।
सबैले मिलेर गर्दा हुने हो। तपाईँ त्यहाँको साह्रै पुरानो हो नि त है। कति कहाँ पाहाड कहाँ हजुरहरूको? पाहाड कति कति भयो हजुरलाई चक्कर लागेको?
3-4 वर्ष
3-4 वर्ष भयो। कस्तो चक्कर लाग्ने भन्नाले रिकाउनु लाग्ने, बसेर उठ्दाखेरि हुने हो कि जतिखेर नै हुने हो, कतिखेर हुने हो? दबाईहरू के खानुभएको छ? पुरानो के रोग?
पन्त म परे।
ल म चाहिँ सोच बदल्ने हो मेरो काम चाहिँ, डक्टर भए चाहिँ है।
हजुरको देशलाई बनाउनु मार्गदर्शन दिनु भनेको हामीले चाहिँ सहयोग गर्नु।
हो तपाईँले चाहिँ एउटा इन्जिनियर चाहिएको छ देशलाई, डक्टर इन्जिनियर बनाएर
जीविका।
जुत्ता है, जुत्ता नबिर्सिनु ल, सामान नबिर्सिनु ल है। के छ गाह्रो छ, कसैले कार्यकारी गर्न काम छैन। म चाहिँ देश जनता र धर्म बचाउन र रोजगार सिर्जना गर्न। तपाईँ हजुर
अब मेरो भनाइ चाहिँ के भने संविधानलाई संशोधन गरेर देशले धान्न सक्ने मात्र चाहिँ तपाईँको यो ल्याउनु पर्यो कि यो जति यो चाहिँ अनावश्यक चिज खारेज गरेर हाम्रो देशको मौलिकता, हाम्रो देशले खोजेको के छ आवश्यकता अनुसारलाई परिमार्जन गरेर बल्ल संविधानमा जान पाए हुन्थ्यो होइन। अब फेरि गएर यही पाराले संसदमा जाने हो, खिचातानी गर्ने हो, मन्त्रीको भागबन्डा गर्ने हो, उसले तान्ने, उसलाई पछार्ने, किनबेच गर्ने।
हामी यतातिर भन्दा पनि हामी केमा लाग्यौँ भन्दाखेरि हामी सबै मिलेर नेपालको उत्पादन प्रवर्धनमा, रोजगार सिर्जनामा, गाउँ गाउँमा फर्किने, देश फर्किने उतातिर लागौँ।
अनि हजुर
यो परदेशहरू काम पनि छैन, घरमा बिनाको राज्य हुँदैन, रोक्नु पर्यो।
छैन, हो, युवाहरूलाई चाहिँ रोक्नु पर्यो, मुख्य कुरो त्यही नै हो।
त्यति मुख्य कुरा त्यही हो। अब एकैचोटि सबै गर्न नसके पनि सक्दो प्रयास गर्छु सानो है, त्यस्तो है।
हस् हस्, हुन्छ हस्।
लेख्नु भएको रहेछ अभ्यास भन्ने पुस्तक। अनि हजुर अभ्यास दर्शन लेख्नु, यसको हामी केही भन्दैन हजुरलाई।
यो एउटा अभ्यास दर्शन हो। यो खास गरी विकास कसरी सम्भव छ, अपेक्षित परिवर्तन कसरी सम्भव छ भन्ने विषयमा लेखिएको हो। यो उहाँ साइन्स ब्याकग्राउन्ड पनि भएको भएर र अलिक मल्टिडाइमेन्सनल चेतना भएको भएर उहाँले यो कुरालाई बुझ्नुहुन्छ भन्ने अपेक्षाले र त्यसमाथि पनि उहाँ एउटा सम्भावना बोकेको एउटा आजको युवा हुनुहुन्छ र भोलि केही गर्नु छ, उहाँसँग केही पोटेन्सियल छ, यसमा हामी केही सल्लाह गर्न सक्छौँ भन्ने अपेक्षासहित मैले उहाँलाई यो उपहार स्वरूप प्रदान गरेको छु।
एकदमै धन्यवाद हजुरलाई है त।